This world.
I left the hall light on.
Guys, morning है, सेकेन्ड डे घाम लागिरहेछ। सेकेन्ड डे हामी चाहिँ अलि छिटै रहेछ, बल्ल अहिले 6:30 भइरहेको छ। म चाहिँ टोइलेट सोइलेट गएर मुखसुख धोएर बसेको। ल गाइज, दामी देखेको छ। आज चाहिँ हामी अब यहाँ कफी सफी खाएर एकछिनमा प्याक गरेर हामी चाहिँ मुनि झर्ने हो। मुनि झर्न कति बेर लाग्छ, अनि त्यसपछि चाहिँ हामी मुनि झरेपछि चाहिँ फेरि ड्राइभ चाहिँ 3 घन्टा 3.5 घन्टा लाग्छ। त्यसपछि चाहिँ आज हामी लाक दी स्पिङ्गो भन्ने जाने हो। लाक दी स्पिङ्गो चाहिँ सानो छ, बट यति धेरै मान्छे हुन्न यहाँ चाहिँ, टन्नै मान्छे छ अहिले चाहिँ। तर अहिले त्यहाँनिर अब कतिको उस हुन्छ, पहिला आउँदा चाहिँ त्यस्तो उस थिएन, धेरै मान्छेहरू थिएन। अहिले चाहिँ टन्नै मान्छेहरू चाहिँ यहाँ चाहिँ अहिले देख्न सक्नुहुन्छ। यता यता सबै घाम लगाइरहेको छ। ल गाइस, यो चाहिँ मेरो टेन्ट हो, यो दाइहरूको टेन्ट हो। यहाँ हो दाइ रेडीमा। आमामा, के हो?
कफी सेलाइसक्यो।
ल।
कफी खानु ल, पानी सेलाइसक्यो।
ल दाइ, कस्तो कस्तो भयो रात?
रात?
अँ।
रात राम्रै भयो।
चिसो।
चिसो त भएन, तर हल्ला गरेर चाहिँ डिस्टर्ब निस्केर चाहिँ कुटौँ जस्तो भइरहेको
हो, तिम्रो चाहिँ हल्ला गरेर। के भन्छ अरे, अनि सुत्न चाहिँ राम्रै सुत्नु भयो?
सुत्दा सुत्दा फर्स्ट क्लास।
घुर्न चाहिँ घुर्नु भएको थियो है?
हँ?
घुर्नु भएको थियो है?
म घुरेन।
हो, भाउजू हो क्या?
साइडमा घुरेर त को घुरेको?
भाउजू, कस्तो भयो?
चिसो भयो।
चिसो भयो? म त चिसै भएन मलाई त।
मलाई चिसो भयो।
ल बेबी, कस्तो भयो तिमीलाई चाहिँ?
चिसो भयो।
हँ?
चिसो भयो, टाउको दुख्यो, घाँटी दुख्यो, रुगा लाग्यो।
हो। ओके, अहिले हिँडेर सन्चो हुन्छ बेबीको। गाइस, लभली। ल गाइस, बिहानको भ्यू है, मर्निङको भ्यू। एन्टी लाइट पऱ्यो घामले, घाम बल्ल लाउँदैछ, एन्टी लाइट परेछ। ल guys, we are ready to go है। ल।
यसरी बुढाबुढी मिलेर काम गर्नुपर्छ।
हो। तिमीलाई भन्नुको भाउजूले।
होइन भाइहरू, होइन। हो नि, कहाँ गयो?
मिलिजुली गरौँ सबै काम होइन।
के भन्छ, हामी भयो सबै। यो चप्पल राखिदेऊ न तिमीले।
अँ, म राखिदिन्छु। Everyone ready to leave है। Next destination Lac de Spingo.
खोइ हेरौँ यहाँ कस्तो रहेछ।
ल गाइज, हाम्रो लाक दे आइसको डेस्टिनेसन एकदम राम्रो भयो। हिजो राति 8 बजे, 8:30, 8 8:30तिर आएर पनि मजाले खाएर कुरा गरेर उस गर्न भ्याइयो। अनि रमाइलो भयो, किनकि 10:30 11सम्म उज्यालो भइरहेको थियो, उज्यालो भइरहेको। त्यसैले चाहिँ हामी चाहिँ मजाले रमाइलो गर्न पायो शान्तसँग। राति चाहिँ कोही कोही चाहिँ हल्ला गरिरहेको थियो 1-2 बजीसम्म। तर ठाउँ चाहिँ एकदमै राम्रो त, एकदमै राम्रो। ल दाइ, ल जानको लागि रेडी हो?
रेडी हो, रेडी। नेक्स्ट डेस्टिनेसन के अरे, लाक स्प्रिङको अरे?
लाक दि स्पिङ्गो र लाक दो। ल ल, मेरो बुढीहरू पनि आउँदैछ।
Oh, come on guys, come on guys. Next destination. यस्तै मोटिभेसन चाहियो आज पनि। Good Shanti, you are doing good, keep it up. आज चाहिँ के छ हालखबर?
आइज।
कस्तो हुँदैछ अहिले? Ma chérie, ça va ou quoi? C'était comment la nuit?
Incroyable.
Incroyable? Ah bon? Allez, attention, hein. La route, elle est un peu merdique. माथि माथि माथि। बाटो चाहिँ यस्तो अलि कडा कडा रहेछ गाइज। अब मैले चाहिँ यो अस्मो पकेट 3 युज गरेर चाहिँ 4 किन्ने निर्णय गरेँ। अब बुढीले किनिदिनु नकिनिदिनु, म चाहिँ किन्ने निर्णय गरेँ। मेबी अर्को भिडियोमा चाहिँ मेरो अस्मो पकेट 4बाट चाहिँ भिडियो खिचेको देख्नुहुनेछ। So guys, stay tuned, Stay tuned for my next video.
यता सुन्नु न।
अहिलेको लागि
Oh my God, यता सुन्नु न। अहिले यहाँबाट गएर डाइरेक्ट पसलमा जाउँ।
ओ, यो बेस्ट आइडिया, बेस्ट आइडिया यो चाहिँ। ल है गाइस, अब केही समय कुर्न नपर्ने भएछ। बुढीले चाहिँ अहिले भर्खर किनिदिन्छु भनेर। यस्तो बुढी कसको हुन्छ? अमृत गुरुङ हुन्छ।
ल गाइस, यो बाटो चाहिँ अलिक गाह्रो छ है। चढ्ने बेला पनि एकदम उकालो छ, अनि झर्ने बेला पनि एकदमै ढुङ्गै ढुङ्गा भएर अलिक गाह्रो छ है। ओ बिस्तारै। ल गाइस, हामीलाई चाहिँ लगभग 1.5 घन्टा, अलि 1.5 घन्टाभन्दा बढी लाग्यो झर्नको लागि चाहिँ। यो चढ्न चाहिँ अब बुढीहरूसँगै सँगसँगै गरेर चाहिँ हामीलाई 4 घन्टा लाग्थ्यो। अब केटाकेटाहरू मात्रै गयो भने चाहिँ 2.5 घन्टामा चाहिँ भ्याइन्छ होला चढ्नको लागि। झर्नको लागि चाहिँ 1.5 आवर लाग्यो है। अब अहिले हामी पार्किङमा आइसकेका छौँ। अब पार्किङमा एकछिन यताउता सामानहरू मिलाएर त्यसपछि फेरि जाने। 3 घन्टाको बाटो हो फेरि। अब अर्को लेक जान चाहिँ 3 घन्टा बाई रोड अनि 3 घन्टा चाहिँ बाई वकिङ है। ल guys, see you in this next lake है। आजको हाम्रो फर्स्ट मिल है, बर्गर किङ। ओ ल माया हाम्रो ड्राइभर सरलाई। र गाइज, हामी चाहिँ लाग्दोको पार्किङमा आइसकेका छौँ होइन। लगभग 3 घन्टै लाग्यो गाडीमा। गर्मी एकदम गर्मी छ है, गर्मी नि एकदम गर्मी छ। ल अब गाडी छोडेर ब्याग फेरि प्याक गरेर रेडी गरेर जानुपर्छ, किनकि यहाँबाट नि अब लगभग उस सबै गरेर 3 घन्टा 4 घन्टा लाग्छ। नर्मली हिँड्नेहरूलाई चाहिँ 3 घन्टा, नहिँड्नेहरू भयो भने चाहिँ 4 4.5 घन्टा चाहिँ लाग्छ। त्यसैले हिँड्नु उतै माथि खोलामा उस गरे हुन्छ। ल है ल, के अरे अनिस आपाको होइन तिम्रो भ्लगको नाम?
अनिस भ्लग।
अनिस भ्लग है, vlogger.
Like and subscribe.
फेरि प्रोफेसनल भ्लगर नि म जस्तो होइन है। एउटा हानिदिउँ न त। ल ल, अर्को भ्लगरको बुढी है बिचरा, यति टाढा एक दिनको लागि आएको है बिचरा दुईजना।
भ्लगरको बुढी होइन क्या, हिरोइन हो, हिरोइन।
मोडल अनि भ्लगर। ल welcome to लाग्दो है। ल ल ल गाइस, उनीहरू चाहिँ भर्खर आइपुगेको, उनीहरू चाहिँ आज मात्र आएको, हिजो काम थियो बहिनीको, त्यसैले। ल हामी चाहिँ त्यहाँ। ल गाइस, पानीहरू यता ल, यता बाँडौँला सामान। ल भाउजू चाहिँ आज दौडिने भन्नुभएको छ, भाउजूको रनिङ। अब दाइले चाहिँ यहाँ के गरेर राख्नुहुन्छ, दह्रो कोचाइराख्नुहुन्छ सामानहरू त।
तेरो मेरो लागि भात।
ल है गाइज, दाइको किलो जोखेको अघि भर्खर 33 किलोको रहेछ है दाइको ब्याग चाहिँ। दाइको 33 किलोको रहेछ। अनि हाम्रो भ्लगरको चाहिँ 20 मिटर। ओ दाइको महँगो भ्लगर ए के बर्गर दाइ। ओ महँगो, ओ ला ला, यो बर्गर चाहिँ महँगोमा
2 किलो छ।
छाम न दाइको टाउको जस्तो छ।
सानोतिनो बर्गर होइन यो गाई।
ल चितवन मोडल है।
ओ नो,
के हो?
मैले भ्याग्यो जस्तो लाग्थ्यो कि, तर म स्योर, मैले भनेको थिएँ नि हजुरलाई।
मलाई के हेरेको? मेरोमा त बेकन थियो।
अँ, मेरोमा बेकन थियो।
उल्टो दिएछ क्या मलाई।
तिमी ढुक्क।
तिमीहरू खाऊ।
C'est vous qui commandez mal, hein?
No, chicken म कमाएको। किन झुके जस्तो हो क्या? खा तिमीहरूलाई। किन फाल्दैन?
हेलो भनिदेऊ न।
कतिचोटि भन्ने हेलो?
चाहिँ फुल एक्टिभ छ है। ल, बहिनी झन् एक्टिभ छ। अघि त मेरो ब्याग बोकिदिन्छु हजुर जानु रे। ल, प्रोफेसनल भ्लगर चाहिँ यहाँ छ। मेरो वाइफ र भाउजू चाहिँ त्यहाँ। गाइज, हामी चाहिँ त्यो ऊ वहाँमा देखेको त्यो सेतो माउन्टेनको ट्याक्क मुनि हो जानुपर्ने। घामले डिग्री चाहिँ 31 डिग्री छ क्या हो, एकदम गर्मी भइरहेछ होइन, एकदमै गर्मी भइरहेको छ। गाइज, किप हाइड्रेट है, ड्रिङ्क वाटर। ल, कति सोझो भएर हिँडेको चुप्ला पनि कस्तो लागिरहेछ, कस्तो लागिरहेछ बाटो?
एकदम रमाइलो भइरहेछ।
गाह्रो छ कि छैन?
ठिकै।
ठिकै। भाउजूलाई कस्तो भइरहेछ?
खोज्दै हो क्या दाइ?
सबै ठिकै छ नि है? ल, हामी जाने बाटो चाहिँ यो उकालो छ है, टन्नै मान्छेहरू आउनु।
मेरो बुढा त खाजा खाएर बस्नु भएको जस्तो छ।
दाइले प्रिङ्गिस खाँदै हुन्छ। ल, my wife is coming. ल ल, दाइ चाहिँ आएर पनि सेस्ट गरेर बस्नुभएको है। ल, दाइले चाहिँ एउटा होल प्रिङ्गिस पनि भ्याउनु भइसक्यो। बिचरा दाइले बर्गर पनि खानुपर्छ, बिचरा भोको हुनुहुन्छ बिचरा।
अरे come on Shanti, come on, you can do it.
देखाइछु।
गाइज, हामी चाहिँ लाग्दो आइपुग्यौँ अनि लाग्दोको यो रिफ्युजमा चाहिँ यसो ड्रिङ्क्सहरू खानेकुराहरू पाइँदो रहेछ। हामी चाहिँ ड्रिङ्क्स लिएर यसो कास्कादको अगाडि लाकको छेउमा बसेर चाहिँ चिल चिसो जुस र बियर पिउँदैछौँ।
के अरे?
अब एकछिनमा चाहिँ हामी अब नेक्स्ट डेस्टिनेसन।
ऊ त्यहाँ पाएको भए चाहिँ बरु तिनवटा टेन्ट चाहिँ अट्ने रहेछ।
अँ, यहाँ पाएको भए हुन्थ्यो, ढिलो भयो कि।
ढिलो भयो।
अब हामी चाहिँ नेक्स्ट डेस्टिनेसन, यहाँ चाहिँ ठाउँ अलि कन्जेस्टेड रहेछ विभाग राख्नलाई, त्यो भएको कारण चाहिँ हामी चाहिँ अझै 2 घन्टा चाहिँ अझै ठाडो हिँड्नुपर्ने भयो दोमास। तर सेपाग्राफ माथि पुगेपछि चाहिँ रमाइलो हुन्छ।
ल, चितवन गाइज र गोर्खा गाइज रक्स। हाम्रो चितवनको दाजु यहाँ हुनुहुन्छ भने गोर्खाको भाउजू पनि यहाँ हुनुहुन्छ। ओ सरी। ल है, उता पोखरेली चाहिँ टपमा है, फर्स्ट हाम्रो पोखरेली चाहिँ टपमा हिँडिराख्नु भएको छ। र हाम्रो पोखरेलीको ज्वाइँ है, ज्वाइँ साहब प्रोफेसनल भ्लगर। र ताङतिङे, मेरो ताङतिङे बुढी चाहिँ उहाँ छ। ताङतिङे बुढीलाई जुम गरेर पनि नभेटिने रहेछ क्यामेरामा। ल गाइज, रमाइलो भइरहेछ होइन, इन्टरटेन। केही कुरा पनि सजिलोसँग पाइँदैन लाइफमा, सो दुःख गर्ने हो, राम्रो ठाउँ जाने हो, दुःख गर्ने हो, उस गर्ने हो, घुम्न आउने हो होइन। त्यो लोभ गरेर बसेर अल्छी भएर काम छैन। This is the time के भोलि के हुन्छ के हुन्छ कसैलाई थाहा छैन। त्यसैले यही टाइममा सक्ने टाइममा घुम्ने, रमाइलो गर्ने, कमाउने। Guys, make your mentality strong है।
I left the hall light on in case you come back home. I sent a text that I was wrong. Oh, won't you come back home? Why won't you come back home? I've been sleeping with the light on dim. The dark feels heavier without you in. And every chord I strike cries your name. Won't you come back home again?
गाइज हामी चाहिँ लाग्दी स्प्रिङ्गोमा आयो। डेन्जर टाइम लाग्यो मेरो बुढीलाई चाहिँ ब्लिस्टरहरू, खुट्टामा ब्लिस्टरहरू आएर एकदमै टाइम लाग्यो। लगभग 10 बजिसक्यो। नर्मल्ली 4 घन्टा कति लाग्नुपर्ने। बुढीले खुट्टा दुखेर चाहिँ हामीलाई चाहिँ एकदमै टाइम लाग्यो। ऊ अमृत दाई अनिसहरू चाहिँ मुनि पुगिसक्यो, टेन्ट नै हालिसक्यो होला उनीहरू चाहिँ। म चाहिँ बुढीसँग बिस्तारै बिस्तारै आएको। र गाइज म भ्यू देखाउँछु है यहाँको।
Still see your friends from time to time. They say you are doing fine.
यो चाहिँ लाग्दी स्प्रिङ है गाइज। यो चाहिँ मुनिबाटै लाग्दोभन्दा मुनिबाटै सबै ठाडै उकालो रहेछ। म पहिला 2017मा आएको थिएँ, म 2017मा आएको थिएँ अनि डाइरेक्ट अहिले 2026 धेरै पछि आएको। पहिला हामी आउँदा त हामी एक्लै थियौँ यहाँ टेन्ट हाल्ने पनि, अहिले त कति धेरैजना मान्छेहरू रहेछ। ल अब केटाहरू कता छ खोज्ने, अब छिटो टेन्ट हालेर तातो तातो खानुपर्छ। मेरो बुढी चाहिँ बिचरा दुःख पाइसक्यो, धेरै हिँडेर रहेछ। ल
किरा आउँछ कि त्यही भएर।
ल दाइ चाहिँ मिसन ताक्तिकमा हुनुहुन्छ है।
बिर्को दिनु त।
ल चटपट बनिरहेको छ, हिजो पनि चटपट आज पनि चटपट है। भाउजू चाहिँ हाम्रो चटपट स्पेसलिस्ट हो क्या। ल हाम्रो ज्वाइँ साहब पनि यहाँ हुनुहुन्छ।
हामी त हिजो राम्रोसँग हाँस्नै पाएन है त।
हाम्रो ज्वाइँ हो नि, किन हाँसेको? ल चटपटको के खोज्नु भाउजू?
त्यो यसको बिर्को के यो चपिङ बोर्ड उ त्यो उ त्यो उ त्यो।
देख्नुभयो कस्तो खतरा लाग्यो।
हो यो पनि त ठिक रहेछ त, यो गर्नु न।
हो यो अघि ल
हो यो गर्नु झन्।
किरा आउँछ।
ल ल राशिका है, उहाँ चाहिँ टक्क रेडी छ ऊ।
पानी यो खानपानी
ल ज्वाइँ र बहिनी है, ज्वाइँ साहब।
चिसो है।
पुस्दिन्छु बरु।
सजनाको भैँसुरी गरिदिउँ क्या।
खोइ त्यो यो पुस्नु।
ल भाउजू चाहिँ हिजो नि प्याज काट्नु थियो, आज पनि प्याज काट्दै हुनुहुन्छ है।
कसलाई नआउँदो रहेछ नि त प्याज काट्न।
हाम्रो अनिसले चाहिँ एउटा चाहिँ काटे बिचरा, जे भने नि।
ट्राई गरेको नि राम्रै
7 घन्टाको ड्राइभ गरेर आएर बिचरा प्याज चाहिँ काटे।
प्याज चाहिँ काट्नु भयो।
ज्वाइँ साहबले एउटा काट्यो भने।
राशिका प्राउड हुनुपर्छ क्या, प्याज काट्नु भयो।
म त अब राशिक होइन राशिक देइज।
हेलो गाइस, हेलो हामी चाहिँ लगभग
अगाडि पछाडि आयो भने भ्लगर भयो।
5-6 घन्टा चाहिँ हिँड्यो होला, अझै बढी नै हिँड्यो होला कोही कोही त।
कोही कोही त
कोही कोही त धेरै नै हिँड्यो होला, तर बल्ल बल्ल चाहिँ यहाँ आइपुग्यो।
धेरै हिँडेको म तल।
अनि यहाँ आएर चाहिँ हामी चिसो भएर चाहिँ यो तातो तातो कफी खाँदैछौँ। अनि कोही कोही चाहिँ यहाँ पुरै के भन्छ यसलाई स्किन केयर, यहाँ मुख धुँदैछन्।
टिस्यु पेपर नि कता
के भन्छ अरे, अनुहारमा मेकअप छ भने चाहिँ दुईचोटि धुनु पर्दो रहेछ होइन, अनि मेकअप छैन भने चाहिँ मात्र एकचोटि धुँदा पनि पुग्दो रहेछ। बल्ल आज यहाँ आएर थाहा भयो यस्तो कुरा चाहिँ। अनि अब चाहिँ यही हो, खानाहरू पाक्दैछ बिस्तारै बिस्तारै। अनि रातिको 11 पनि बजिसक्यो, तर पनि क्याम्पिङ भाइब्स गोइङ अन।
हामी तिनजनालाई भनेर ल्याउनु भयो।
अब यी फेस मास्क लाउने रे, फेस मास्क।
ल अहिले चाहिँ राति कति बज्यो? 10:30 बजीतिर यहाँ 11 बज्यो।
11 बजिसक्यो।
यहाँ फेस धुँदैछ यता नि। हजुर एकछिन है दाइ।
ल गाइज गुड मर्निङ है, सेकेन्ड दिन सेकेन्ड डे उठेर टक्क दाइ चाहिँ कफी गराउँदै हुन्छ। ल दाइ चाहिँ उठेर टोइलेट गएर।
Hello guys, good morning. Please like and subscribe Jwala channel.
Yes, nice one.
मेरो पनि अब छिट्टै आउँदैछ ओस्मो पकेट 4 को साथमा। अनि क्यामेरा के अरे के भन्छ त्यसलाई 360।
दाइको भ्लगलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु पऱ्यो है, भिडियो नभए पनि लाइक चाहिँ गर्नु पऱ्यो।
अब चाहिँ म पनि
दाइको युट्युबको।
ल बहिनी कस्तो भइरहेछ?
एकदम मजा भइरहेछ।
थाकेछ जिउ? ल बहिनी यो त्यत्रो 1800 मिटर हिँडेर आयो। ल हाम्रो ब्लगर उहाँ सेटअप गर्दैछ है आफ्नो क्यामेराको। मेरो बुढी यहाँ थकित छ हिजोको उकालोले देखेर। ल यो अनिसाको टेन्ट, यो दाइहरूको टेन्ट है। ल भ्यू चाहिँ यस्तो छ, अलिक घामले सबै उसो भयो। गाइज तपाईँ पनि आउनु सक्नुहुन्छ, यो चाहिँ लाग्दी स्प्रिङ हो। यो चाहिँ विक प्लेयर्सहरूको लागि चाहिँ होइन है, स्ट्रङ वानहरू मात्र आउनु होला।
मलाई हेरेर के भनेस्?
बिहान उठेर स्ट्रेचिङ है।
हो।
ठ्याक्क यस्तो अनि बिचमा खाल्टो क्या।
म त उतै जान्छु
ल गाइस, स्ट्रेचिङ गर्नुपर्छ बिहान बिहान। ओ भाउजू यहाँ हेर्नु, हेलो भन्नु न दुई साइडबाट।
फिटनेस हो।
स्ट्रेचिङ गर्नुपर्ने, हिजो नि गरेन, आज नि।
धन्न खुट्टा चाहिँ दुखेन, झरेर राम्रै भयो।
झनेर झन् सजिलो हुन्छ।
यो खुट्टा चाहिँ यस्तो दुख्छ कि
हेर्नु।
ओ my God,
शान्तिको नि त्यही सुन्नेछ।
यस्तो पो भएछ।
चिसोले हो, चिसोले हो।
होइन नि, दुखेर स्वेलिङ भएको के।
दुखेर
अँ, दुखेछ के त्यो।
त्यो जुत्तामा के दुख्दैन, हिँड्दाखेरि यस्तो पुरी औँलाहरू।
कहाँ चाहिँ हेर्नु त, यस्तो भएछ।
त्यो बानी नभएर क्या, हाम्रो चल्ने बानी
टिस्यु उता छ।
गुड मर्निङ गाइस, अहिले चाहिँ डे 2मा हामी बिहानको 9 बज्यो। सो टेन्टहरू उठाउँदैछ सबैजनाले। अनि घाम चाहिँ तलक तलक टल्केछ। सो त्यति साह्रो जाडो छैन हिजोको जस्तोको। अहिले एन्टी लाइट आएको छ। भ्यू चाहिँ यस्तो छ। सो यहाँ चाहिँ
ल स्किन केयर हुँदैछ है भाउजू र बहिनीको टक्क। बिहान बिहान डिसिप्लिन हो कि यो चाहिँ स्किन केयरको क्या, बिहान बिहान पनि टक्क। ल ल मेरो बुढी चाहिँ ब्रस गर्दैछ टक्क। स्किन केयर हुँदैछ।
तर हाम्रो भन्दा केटाहरूको हुन्छ नि गसिप, हाम्रो त हुँदैन, साँच्ची हो।
ल के हामी केटाहरू त लाइफको बारेमा मात्रै कुरा गर्छौँ।
What is your biggest regret भन्ने?
हो। ल फर्स्टमा चाहिँ त्यो लाउने है त्यो क्रिम।
अब चाहिँ what is life भन्ने क्या दाइ?
सेकेन्डमा चाहिँ
कतिजना what is your life biggest, what is your biggest regret in your life?
ए अँ ल भाउजूको बिगेस्ट रिग्रेट चाहिँ के हो त नि?
छैन मेरो।
केही छैन लाइफमा, नथिङ। भाउजूको गोलै नरहेछ। ल बहिनीको बिगेस्ट रिग्रेट चाहिँ के हो?
मेरो पनि छैन दाइ।
ओ my God, क्यामेरा देखेर लजाएर न केही छैन भन्नु हो क्या।
यस्तो नेचरमा आएर के रिग्रेट? यस्तो नेचरमा आएर।
अनिसको चाहिँ के छ त नि? ल ल बिगेस्ट रिग्रेट लाइफमा।
मेरो बिगेस्ट रिग्रेट भनेको म किन नपढेको, म किन पढिनँ।
अँ
पहिले पढेको है, अहिले म के अरे
सिरियस हो कि के हो? सिरियस हो कि गफ हानेको?
गाइज, मेरो बिगेस्ट रिग्रेट भन्ने कुरा चाहिँ मैले चाहिँ किन पहिलेबाट भ्लगिङ सुरु गरेन, किन म अहिले 30 वर्ष लागेपछि भ्लगिङ सुरु गर्दैछु, किन, why?
Nice nice.
मैले यदि पहिले सुरु गरेको भए सायद म आज मिलियन सब्सक्राइबरमा पुग्थ्यो होला, तर भर्खर सुरु गरेको कारणले I'm very sad, तर पनि I'm still growing up, होइन, not too late.
Not too late होइन? Never too late to start your life के। ल दाइ हजुरको बिगेस्ट रिग्रेट चाहिँ के हो लाइफमा?
मेरो त्यस्तो रिग्रेट त केही पनि छैन।
समात्नु न।
I am very grateful, I am very grateful. Thank you universe. I am married to Kripta Gurung.
Yes.
Thank you universe for making me billionaire. Thank you universe for making me billionaire.
I left the hall light on in case you come back home. I sent a text that I was wrong. Oh, won't you come back home?
फर्किँदै।
Why won't you come back home? I've been sleeping with the light on dim. The dark feels heavier without you in. And every chord I Stars fell out, the moon turned gray. The wind keeps whispering your name my way. I counted the hours, I folded the time, but nothing brings you back to mind. Still see your friends from time to time. They say you are doing fine. I smile and hold my breath and count to 10. Wish I could say the same. Wish I could say the same. But I've been sleeping with the light on dim. The dark feels heavier without you in. And every chord I strike cries your name. Won't you come back home again? I left the hall light on in case you come back home. I left the hall light on in case you come back home. I sent a text that I was wrong. Oh, won't you come back home? Why won't you come back home? I've been sleeping with the light on dim.
बिस्तारै।
The dark feels heavier without you in. And every chord I strike cries your name. Won't you come back home again? Stars fell out, the moon turned gray. The wind keeps
Guys, तिम्रो नेक्स्ट इयरको बर्थडे सरप्राइज। ल, अझै पनि हाम्रो सबैजना एक्टिभै छ है। मलाई चाहिँ सबैजना एभरेस्ट पनि चढ्न सक्छ जस्तो लाग्यो है यो हालतले हेर्दा चाहिँ। Everyone is active. Okay, let's go, let's go guys.
They say you are doing fine. I smile and hold my breath and count to 10. Wish I could say the same.
ल,
Wish I could say.
Madam il travail, hein.
Oui.
ड्राइभरहरू भएर हो नि त हौ सोल्टिनी।
मिस you भनेको के भनेको?
ल है, ल कम्प्लिट भयो हाम्रो चाहिँ। मेर्सी।
ल, हाम्रो कम्प्लिट भयो, खुसी छु। बुढी जो सही सलामत आइपुग्यो।
छैन कि यार।
सही सलामत आइपुग्यो। ल ल दाइ, कस्तो लाग्यो हजुरलाई यो अहिलेको उस बाटो यताउता?
बाटो एकदम दामी होइन, तर मेन हाम्रो मेन भनेको शान्ति, you are very great, you did it. माथि त्यस्तो बाटो गाह्रो भए पनि गएर चाहिँ शान्ति एकदम आइपुग्यो।
लास्ट अब।
भाउजूलाई
अरू त्यस्तो मान्छे भएको बाटोमा छोडिदिन्थ्यो होला क्या, म सक्दिनँ, I give up भन्थ्यो होला, तर she did it.
गर्नु पर्ला भएको एकछिन त 9 बजेको त के।
भाउजू, कस्तो लाग्यो लाक यसो कठिन बाटो कठिन थियो कि थिएन?
रमाइलो भयो सबैजना भएर।
ल, तिमीलाई कस्तो लाग्यो? गाह्रो भएन बिचामे बुढीलाई चाहिँ? अनि कतिको?
Really easy peasy.
Easy peasy. ल, बहिनीलाई कस्तो? बहिनी त ए एक्टिभ रहेछ। अनिसले अबदेखि मिटु भनेर कमेन्ट गर्नु नछोड है।